हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ। आज दशौं दिन तीनवटै फिल्महरूको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ कस्तो चलिरहेको छ र तीनवटै फिल्महरूले बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल होला र साथै इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 ले आजबाट 7 दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको पनि एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही असोजको 13 गतेबाट देशव्यापी रूपमा तीनवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। हरिबहादुरको जुत्ता, माइती घर र बलिदान। यी तीनवटै फिल्महरू सोसल ड्रामामा आधारित रहेको छ र तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि दिन ब दिन तीनवटै फिल्महरूले राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म अफिसियली रूपमा तीनवटै फिल्महरूको कलेक्सन सार्वजनिक भने भएको छैन। तर बलिदान फिल्मको निर्माता तथा निर्देशक सन्तोष सेनले भने बलिदान फिल्मले अहिलेसम्ममा लगभग 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको जानकारी दिएका छन्। तर उता चलचित्र विकास बोर्डले भने 2 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। हुन त निर्माताले दिएको कलेक्सन विकास बोर्डले दिएको भन्दा बढी नै हुने गर्दछ। र हामीले बुझ्नमा आएअनुसार विकास बोर्डमा बलिदान फिल्मको कलेक्सन अहिलेसम्ममा लगभग त 3 करोड 80 लाखदेखि लिएर 4 करोडसम्म रहेको बुझिएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र उता माइती घर फिल्मको कलेक्सन पनि दिन ब दिन बढिरहेको छ र फिल्मले पनि 9 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता हरिबहादुरको जुत्ताको पनि हिजो 9 दिनसम्मको कलेक्सन 3.5 करोडभन्दा माथि रहेको बुझिएको छ। कान्तारा च्याप्टर 1 को हिजो 6 दिनसम्मको कलेक्सन 3 करोडभन्दा माथि रहेको बुझिएको छ। अब यी सबै फिल्महरूको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट यी तीनवटै नेपाली फिल्महरूले बक्स अफिसमा 10 दिन पार गर्दैछ। हेरौँ आजको दिन तीनवटै नेपाली फिल्म सँगसँगै कान्तारा च्याप्टर 1 को एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज दसौँ दिन यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। अहिले बिहान 7 बजिरहेको छ। बिग मुभिजमा दिउँसोको फास्ट फिल्म गइसकेको छ 2:30 को सो। अहिले 9:45 को चाहिँ कस्तो छ हेरौँ। 9:45मा फाटाफुट अलिअलि भइरहेको छ, 8-10 प्रतिशतको छ। त्यति बेलासम्म बढ्न सक्छ। अहिले 7 बजिरहेको छ मैले चेक गर्दाखेरि। लभिङ मलमा 7:30 को सो छ, यहाँ पनि 10-15 प्रतिशतको देखिएको छ। मिड टाउनमा बेलुका 6:50 को फास्ट फिल्म गइसकेको छ भने बिहान 8 बजेको चाहिँ फाटाफुट देखिएको छ। सिने रोयलमा पनि बेलुका 6 बजेको साँझको फास्ट फिल्म गइसकेको छ। र अहिले 9 बजे हेरौँ कस्तो भइरहेछ। 9 बजे फाटाफुट देखिएको छ अलिअलि। भक्तपुरमा 400मा 200 फास्ट फिल्म गइसकेको छ 11 र 2 बजेको। र अहिले 8 बजेको हेरौँ बिहान कस्तो भइरहेछ। बिहानको जस 10-15 प्रतिशतको देखिएको छ। 11 बजे पुरै फास्ट फिल्म गएको छ। आज धेरै हलहरूमा डिग्रेछ, देख्न सक्नुहुन्छ है। 60-70% अकुपेन्सी अहिले देखिनेछ। सिभिल मलमा हेरौँ 8:45 को सो यतिको भइरहेछ, फाटाफुट्टा छ। 12 बजेको सो हेरौँ भने 12 बजेको अलि राम्रो होला योभन्दा, तर ओपन हुने टाइम लाग्यो। यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ मजाले। वान सिनेमाज बानेश्वरमा 10 बजेको सो चाहिँ 10 बजेको यतिको छ। ल तपाईँले सिटी सिनेमा देख्न सक्नुहुन्छ 3 बजेर 5 बजेको फास्ट फिल्म गएको छ। 12:45 को हेरौँ, 12:45 को पनि यतिको भइसकेको छ है। त्यतिखेरसम्म मजाले हाउसफुलै हो। जलनामा 8 बजेको सो हेरौँ, यहाँ एक दुईवटा देखिएको छ। बुटवलमा 11:30 को सो यहाँ पनि भइरहेछ। जस राम्रो छ कलेक्सन, हरिबहादुरले दिनमा दिन राम्रो कलेक्सन गरिरहेछ। बिहान अकुपेन्सी जस्तो भए तापनि दिउँसो इभिनिङ सोमा त सुनामी नै बबाल कलेक्सन गरिरहेछ। एपेक्स मलमा पनि यतिको छ 10 बजेको। जनज्योति पनि 10:30 को सो। ओम्याक्समा पनि 12 बजेको सो भइरहेछ अलिअलि। यहाँ इन्फिनिटीमा 9:15 को सो। यहाँ मिड टाउनमा सरी एसटिएसमा रहेछ छैन यहाँनिर। हामी बिएसआर मुभीमा 7:30 को सो छ, फाटाफुट्टा भइरहेछ। 12:45 को सो, यहाँ 12 बजेको सोमा एकदम राम्रो छ है। आइएनआईमा विश्व ज्योति यहाँ फाटाफुट्टा भइरहेछ 11 बजेको, बढ्न सक्छ त्यतिखेरसम्ममा। 7:15 को अहिले सो यहाँ फाटाफुट्टा भइरहेछ। सिके सिनेमाजमा 8:15 को सो यहाँ फाटाफुट्टा देखिएको छ। एफक्यूमा तपाईँले देख्न सक्नुहुन्छ 300मा 1 बजेर 5 बजेको फास्ट फिल्म गइसकेको छ। अहिले 8 बजेको हेरौँ, 8 बजे पनि 15 20 20 25 प्रतिशतको छ। भक्तपुरमा 12:15 को सो, कालीमाटीमा 11:15 को सो यहाँ पनि यतिको भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। 12:45 को सो छ, ल हेर्नुहोस् 12:45 को यतिको देख्न सकिन्छ, त्यतिखेरसम्म चाहिँ बढ्न सक्छ। आइएनआईमा 8 बजेको सो यहाँ पनि फाटाफुट्टा भइरहेछ। ट्रेन मलमा 9 बजेको सो यहाँ पनि फाटाफुट्टा छ। डिएममा 12:30 को सो, वान स्टपमा 10 बजेको सो छ। 20-25 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। आइएनआईमा यहाँ फाटाफुट्टा भइरहेछ 11 बजेको सो। किर्तिपुरमा 8:30 को सो छ, यहाँ अलिअलि फाटाफुट्टा देखिएको छ। पाथिभरामा 11:45 को सो यहाँ पनि 10 प्रतिशतको देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी स्क्वायरमा 7:30 को सो छ, 11 बजे पनि छ, यहाँ पनि देख्न सक्नुहुन्छ 5-7 प्रतिशतको छ 11 बजे, त्यतिखेरसम्म बढ्न सक्छ। ठिकै छ, राम्रो छ। कतिपय हलहरू देखिहाल्नु, विशेष गरी दिउँसो राम्रो अकुपेन्सी हुने देखिरहेको छ। अब हेरौँ कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ बिहानी सोहरू। बिग मुभिजमा 12 बजेको सो यतिको भएको छ है, 15-20 प्रतिशतको अहिले नै छ। लभिङ मलमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म, भर्खर 7 बज्दैछ, 4 घन्टा बाँकी छ। यहाँ फाटाफुट्टा भइरहेछ 10 बजे। किर्तिपुरमा 11 बजेको सो यहाँ पनि 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। आइएनआईमा 12:45 को भइरहेको छ। वान स्टपमा 10:45 को ल देख्न सक्नुहुन्छ है, 30% हाराहारीको देखिन्छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। आइएनआईमै यो फाटाफुट्टा भइरहेछ लोडसेमा। कालीमाटीमा आइएनआईको कालीमा सरी वान सिनेमाजको कालीमाटीमा पनि तपाईँले देख्न सक्नुहुन्छ भइरहेछ 9 बजेको सो। एफक्यूमा 10:30 को सो ल देख्न सक्नुहुन्छ 35-40% अकुपेन्सी, त्यतिखेरसम्म त मजाले 50% आरामले पर्छ। बिएसआर मुभिजमा 10:15 को सो यहाँ फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा 9:45 को सो यहाँ फाटाफुट्टा छ।
एपेक्स मलमा 10:45को सो, यहाँ फाटाफुट्टा भइरहेछ। रञ्जनामा 9:15को सो, यहाँ पनि फाटाफुट्टा छ, अलिअलि भइरहेको छ, बढ्न सक्छ त्यतिखेरसम्म मजाले। सिटी सिनेमामा 10:30को सो, यहाँ पनि अलिअलि भइरहेछ। वान सिनेमा कालीमाटीमा 7 बजेको सो छ, फाटाफुट्टा 7:45को सो, अनि 10:33को पनि छ, 10:30को। भक्तपुरमा 11 बजेको सो, 10 बजेको सरी, र 10 बजेको देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी छ। सिने रोयल बिहानको फास्ट लिङ्क गइसकेको छ 12 बजेको सो, ए 50-60% अकुपेन्सी छ। एमबी सेन्टर 10:15को सो, यो चलेर दिपक राजगिरी हल। यहाँ ओसिसमा 11 बजेको सो यहाँ भइरहेछ। इलाइटमा 2 सो छ, 2 सो फास्ट लिङ्क गएको छ दिउँसोको, ल 2:30 र 5 बजेको एकदम राम्रो छ। एसटिएसमा 9:30को सो अलिअलि भइरहेछ। भक्तपुरमा सरी फ्रेन्ड सिनेमा धरानमा यहाँ 8-10 बजीको अकुपेन्सी देखिएको छ 11:45को, त्यतिखेरसम्म बढ्न सक्छ। डिम्याक्समा 8:30को सो बिहान छैन। आइएनआईमा केएसआर मुभीमा बिहानकै सो छ यो। अहिले टाइमिङ चाहिँ यस्तो यो आइएनआईकोहरू चाहिँ एक दुईवटा भइरहेको छ 11 बजेको, बढ्न सक्छ। स्काइलाइनमा 11:30को सो छ, छैन है, ठिकै छ, बिहानको ठिकठाकको छ, दिउँसो राम्रो हुने देखिरहेको छ। हेरौँ कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी माइती घरको बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेछ। बिग मुभिजमा 9:30को सो छ बिहानको, 10-15% अकुपेन्सी छ, बढ्न सक्छ, 2 घन्टा बाँकी छ। लभिङ मलमा बिहान 8:15को 10% माथिको अकुपेन्सी छ। डिम्याक्समा 12:10को सो, यहाँ पनि ठिक छ, 20-25% अकुपेन्सी छ। ओसिसमा 10:30को सो यहाँ पनि भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। एनबी सेन्टरमा फाटाफुट्टा भइरहेछ 12:45को। सिनियर रोयलमा यो फिल्म नेपालगञ्जमा चाहिँ धमाकै मचाएको छ। आमामा ल हेर्नु, हिजो 700मा 700 हाउसफुल थियो, 700मा 700 हाउसफुल थियो हिजो भने आज हेर्नु देख्न सक्नुहुन्छ है। 8 बजेको सो एउटा, 10 बजेको, 1 बजेको, 3 बजेको, 6 बजेको पुरै फास्ट गइसकेको छ। एउटा 8 बजेको कस्तो भएको छ हेरौँ, 8 बजेको पनि यतिको छ ल है, 20-25% अकुपेन्सी छ, गजब छ। 10:45को पुरै फास्ट फिलिङ छ, ल 90% अकुपेन्सी छ कि फास्ट फिलिङ भन्ने होइन। भक्तपुरमा 8:15को सो, यो चाहिँ फाटाफुट्टा मात्रै भइरहेछ। वान सिनेमाजमा नेपालगञ्जमा चाहिँ फायर छ, फायर माइती घर, कुनै फिल्मले नेपालगञ्जमा चाहिँ माइती घरलाई भेटेको छैन है। अन्त जस्तो भए तापनि माइती घरलाई चाहिँ नेपालगञ्जमा चाहिँ कसैले भेटेको छैन। यत्रो सोचहरू कुनै फिल्मले पाएको पनि छैन, यति सोह्र यति दामी अकुपेन्सी कुनै फिल्मको देखेको पनि छैन माइती घरको नेपालगञ्जमा चाहिँ। अन्त त ठिकठाकै छ। एफक्युबमा 3 सो छ, 12 बजेको सो फास्ट फिल्म गएको छ, देख्न सक्नुहुन्छ 60% माथिको अकुपेन्सी छ। वान सिनेमाजमा 12:45को सो, 15को सो छ, यहाँ पनि यतिको भइरहेको छ, 20% माथिको छ। आइएनआईमा 11 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। कृतिपुरमा 10:30को सो छ, यहाँ पनि छ 8-10% अकुपेन्सी बढ्न सक्छ। डिएममा 10 बजेको सो छ, खाली छ। अनि यहाँ 10:30को सो छ, यहाँनिर फाटाफुट्टा भइरहेको छ। यहाँ 9 कमल विनायकमा 9:45को सो छैन। सिके सिनेमामा 12:45को सो फाटाफुट्टा छ। अरू यहाँ बागेश्वरी केएफएक्समा 3 सो छ, ल राम्रो छ है, तपाईँ देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी छ, 40% 12 बजे त्यतिखेरसम्म 60-70% आरामले पुग्छ। जलमामा 11:15को सो छ, यहाँ पनि भइरहेको छ 10-15%को छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिभिल मलमा 8 बजेको सो छ बिहान, फाटाफुट्टा देखिएको छ। 11 बजेको पनि सो छ, त्यतिखेर पनि अलिअलि भइरहेको छ। मिड टाउनमा 10:20को सो छ, ल राम्रो छ है, देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। बिएफएक्समा 8:50को सो अलिअलि भइरहेको छ। 12 बजेको सो, 12 बजेकोमा यतिको भइरहेको छ, ल त्यतिखेरसम्म मजाले 50% आरामले पर्छ। फ्रेन्ड सिनेमा बुटवलमा 12 बजेको सो अलिअलि भइरहेछ। अरू यहाँ 10:50 11:50को सो छ, अलिअलि भइरहेछ। इलाइटमा 12 बजेको फास्ट लिङ्क गइसकेको छ। 8:30को हेरौँ, 8:30मा 10% हारेर अकुपेन्सी छ, 12 बजेको पुरै फास्ट लिङ्क गइसकेको छ, ल 60-70% अकुपेन्सी छ, राम्रो छ। विशेष गरी नेपालगञ्जमा एकदम खतरा छ, अरू हलमा पनि बिहानको ठिकठाकको देखिएको छ, दिउँसोबाट निकै राम्रो हुने देखिरहेको छ। हामी कान्तारा च्याप्टर 1को पनि हेरौँ एकचोटि। यसको त के फास्ट लिङ्क नहेर्ने, अरू चाहिँ हेर्ने त। 7:30को बिग मुभिज गयो, अब पाएको सबै सोफा हाउसफुल, ल फास्ट लिङ्क 10 बजे, 3, 12, 2, 3, 6, 8। लभिङ मल पाएको सबै सो 8 बजे, 11 बजे, 6 बजे। इलाइटमा 400मा 400 गइसक्यो, फास्ट फिल्म भइसक्यो। बाबा हो। फ्रेन्ड सिनेमा बुटवलमा 9 बजेको सो। दाङमा भिएफएक्स 11:10को सो, ल हेर्नुहोस् यतिको छ 11:10मा। मिड टाउन पुरै 400-500मा 400 फास्ट लिङ्क गइसक्यो। सिभिल मलमा 11 8 11 10:45को फास्ट लिङ्क गइसक्यो। 8:30को हेरौँ कस्तो भइरहेछ, 8:30कोमा नि यतिको भइरहेछ बिहान, ल 10:45 पुरै फास्ट लिङ्क गइसक्यो। ल जल्मामा 200 फास्ट लिङ्क गइसकेको छ बिहानको हेरौँ, ल बिहानको पनि यतिको छ। 11 बजे 8 5 बजे फास्ट लिङ्क गइसकेको छ। बागेश्वरीमा 8 बजेको सो हेरौँ। सिके सिनेमाजमा 10:45को सो, ल यतिको छ 10:45को सिके सिनेमाजमा। यहाँ पनि 208 बजे बेलुकाको दिउँसोको फास्ट लिङ्क गइसकेको छ। अहिले 11 बजे यतिको छ, ल है राम्रो छ। अनि कृतिपुरमा 7:45को सो, यहाँ पनि यतिको भइरहेछ। कान्ताराले खतरा खायो नेपाललाई, आम्मामा सोचेको थिएन यतिको हुन्छ जस्तो लागेको थिएन, हुन त हुन्छ तर यतिको असर पार्ला जस्तो लागेको थिएन। कान्तारा च्याप्टर 1को कारणले खतरा असर परेछ। ल हेर्नुहोस् एफक्युमा यत्रो सो छ, 2 3 4 5 6 7 सो छ, 7 सोमा 4 सो त फास्ट लिङ्क गइसकेको छ। अनि 7:45को सो हेरौँ, ल यत्रो छ यहाँ पनि। अब सिजी मल 400मा 300 फास्ट लिङ्क गइसकेको छ, 10:45को मात्रै बाँकी छ, त्यो पनि फास्ट लिङ्क जानुपर्छ। यहाँ 80% माथि गएको हुन्छ 10:15को। बिएसआरमा 1 बजेको फास्ट लिङ्क गइसकेको छ, 8 बजेको फाटाफुटा देखिएको छ। इन्फिनिटीमा 12 बजेको सो त्यहाँदेखि भइरहेको छ। रञ्जनामा हेर्नुहोस् बेलुका 5 बजेको फास्ट लिङ्क गइसकेको छ, 8 बजेको सो 8 बजे नै यतिको छ। ल सिके सिनेमाजमा 8:45को सो, ल यतिको छ है 8:45कोमा। वान सिनेमाज 500मा 300 फास्ट लिङ्क गइसकेको छ, 8 बजेको सो हेरौँ, ल 8 बजे यतिको छ, 11 बजे फास्ट लिङ्क छ। भक्तपुरमा 5वटा सोमा 5वटा सो फास्ट लिङ्क। ल सिने रोयलमा 4वटा 5वटा सोमा 3वटा सो फास्ट लिङ्क गइसकेको छ, 8:45को 8:15को यतिको छ। एनबी सेन्टरमा 9:30को सो हेरौँ, यतिको भइरहेछ।
डिएममा 400मा 300 फास्ट फिलिङ गइसकेको छ। ल यहाँ यस्तो खत, यहाँ पनि दामी छ 9 बजेको। स्काइलाइनमा फास्ट फिलिङ भनेको चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। फास्ट फिलिङ भनेको 50%भन्दा माथिको अकुपेन्सी भन्छ, त्यसरी फास्ट फिलिङ देखाउँछ। यो अरेन्ज कलर देखाउँछ, 50%भन्दा माथि भयो भने चाहिँ। ल हेर्नुहोस्, 80-90% अकुपेन्सी छ 8:30कै। अनि यो रेड देखेको चाहिँ हाउसफुल भइसकेको छ। एसटिएसमा दिउँसो हाउसफुल छ, 8 बजे फास्ट फिलिङ छ बेलुका। वान स्टपमा 400मा 300 फास्ट फिलिङ भइसकेको छ। 7:30को सो है, पुरै फास्ट फिलिङ गइसकेको छ है। 90% माथिको अकुपेन्सी छ। बुटोलमा दिउँसोको सो फास्ट फिलिङ गइसकेको छ। आइएनआईको यहाँ बिहानको यतिको छ। स्क्वायर सिटी स्क्वायरमा 400 500 700मा 200 फास्ट फिलिङ गइसकेको छ दिउँसोको। अहिले 8 बजी सो हेर्नुहोस्, 8 बजी नै यतिको भएको छ। पाथीभरामा 11 बजेको सो, यसको त के चेक गर्नु होला त। ल एक मलमा यस्तो खतरा छ, यहाँ पनि राम्रो भइरहेको छ। 12 बजेको सो। सिडिसीमा 10:45को सो फाटोफुट्टा छ। ल बुटोलमा 300मा 300 पुरै फास्ट फिलिङ। राइजिङ मलमा 7:30को सो यतिको भइरहेछ। दरबारमा 1 बजेको फास्ट फिलिङ भइसकेको छ, 4:45को। ल 1400 रुपियाँ टिकट काटेर पब्लिक दर्शन गर्ने भनेपछि कति क्रेज होला त। छाया सेन्टर 10 बजेको सो फाटाफुट्टा देखिरहेको छ। बबाल छ, आज पनि खतरा हुने देखिरहेको छ। दिउँसो बेलुकासम्मको खतरा छ, खतरा भइरहेको छ।
साथीहरू, हामीहरूले यी तिनवटा नेपाली फिल्म सँगसँगै कान्तारा च्याप्टर 1 को पनि एडभान्स बुकिङ चेक गरिसकेका छौँ। माइती घरले आज पनि नेपालगञ्जको सिनी रोयल हलमा ब्लास्ट गर्ने देखिरहेको छ। आज पनि सिनी रोयलले माइती घरलाई 5वटा सोच दिएको छ। 5वटामा 4वटा त फास्ट फिलिङ गइसकेको छ। पक्कै पनि सोच नपुगेर सोच थप्ने सम्भावना पनि देखिएको छ। र यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20 देखि 25% हाराहारीमा देखिने रहेको छ र दिउँसो र इभिनिङ सोमा त अकुपेन्सी लगभग डबल नै हुने देखिरहेको छ। उता हरिबहादुरको जुत्ताको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 20 देखि 30% हाराहारीमा देखिने देखिरहेको छ। दिउँसो अकुपेन्सीमा बवाल जम्प हुने देखिरहेको छ, किनभने दिउँसोको थुप्रै सोजहरू अहिलेदेखि नै फास्ट फिलिङमा गइरहेको छ। उता बलिदान फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 20% भन्दा माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म डबलभन्दा पनि माथि अकुपेन्सी हुने देखिरहेको छ। र कान्तारा च्याप्टर 1 को त के कुरा गर्नु, बिहानको ओभरअल अकुपेन्सी नै नर्मली पनि 50 देखि 70% हाराहारीमा देखिने देखिरहेको छ। धेरै हलहरूमा पाएको सबै सोजहरू नै फास्ट फिल्ममा गइसकेको छ र दिउँसो इभिनिङ र नाइट सोमा हेर्ने हो भने यो फिल्मको अकुपेन्सी 100% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन कान्तारा च्याप्टर 1 को कलेक्सन नर्मली पनि 50 लाख हाराहारीमै आउने देखिरहेको छ भने हरिबहादुरको जुत्ताको कलेक्सन लगभग त 20 देखि 30 लाखसम्म आउने देखिरहेको छ। बलिदानको पनि कलेक्सन हेर्ने हो भने लगभग 20 देखि 25 लाख हाराहारीमा आउने देखिरहेको छ भने माइती घरको कलेक्सन पनि लगभग 20 लाखभन्दा माथि नै जाने देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्र र एउटा कन्नडा चलचित्रको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रोडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।